पुरुहूत। देश वक्सु उपत्यका, ताजिकिस्तान। जाति हिन्दी इरानी। समय 2500 ईसा पूर्व। वक्सु नदीको धार धरधर गर्दै बीचमा बगिरहेको थियो। त्यसका दाहिनेतिरका धारबाट नै पहाड उठेका थिए, तर देब्रेपट्टि अति फैलिएकाले उपत्यका चौडा जस्तो देखिन्थ्यो। टाढाबाट हेर्दा हरियो अग्ला देवदारू वृक्ष बाहेक केही देखिँदैनथ्यो र नजिकै आएर हेर्दा तल निकै लामा एवं माथितिर सानो हुँदै गएका हाँगाहरूसँगै बाण जस्ता सिङ देखिन्थे। तिनका तलतिर किसिम किसिमका वनस्पति तथा अरू वृक्षहरू पनि थिए। ग्रीष्मको अन्तिम समय थियो। अहिले वर्षा सुरु भएको थिएन। यो यस्तो महिना हो जति बेला भारतका उत्तरी मैदानमा बस्ने मानिसहरू गर्मीले आत्तिन्छन्, तर यस 7000 फिट माथिका पर्वतीय उपत्यकामा गर्मीले मानव प्रवेश नै पाउँदैन। वक्सुका देब्रे किनारबाट एउटा युवक हिँड्दै थियो। उसका शरीरमा उनीको कपडा थियो जसमाथि कतिपटक बेरिएको पटुका थियो। तल उनीको सुरुवाल र खुट्टामा अनेक तुना भएको चप्पल थियो। टाउकाको टोपी निकालेर कानमा राखेको थियो। उसका लामा तल्किने पिङ्गल केश राशि धारसम्म फैलिएर हावासँग यताउता फहराउँदै थिए। तरुणका कम्मरमा छालाको दापमा राखेको तामाको खड्ग झुन्डिएको थियो। उसका काँधमा बिरीका साना हाँगाबाट बनेको एउटा चोयाको डोको जस्तो थियो। त्यसमा तरुणले धेरै चिज, खुला धनुष, बाणले भरिएको ठोक्रो राखेको थियो। तरुणका हातमा एउटा डन्डा थियो जसलाई डोकाका पिँधमा लगाएर बेला बेला ऊ उभिएर विश्राम गर्थ्यो। अब उकालो अझ ठाडो हुँदै थियो। उसका अगाडि छवटा मोटा मोटा भेडा हिँड्दै थिए। तिनका पिठ्यूमा सातुले भरिएका घोडाका रौँबाट बनेका ठूला ठूला थैलाहरू बाँधिएका छन्। तरुणका पछिल्तिर एउटा रातो झ्याप्ले कुकुर पछ्याउँदैछ। कोइलीको मधुर एवं गम्भीर स्वरले पर्वत प्रतिध्वनित भइरहेको छ, जसको प्रभाव तरुणमा पनि परेको थियो र त ऊ सुसेल्दै जाँदै थियो। अहिले एउटा चट्टानका माथिबाट झरिरहेको एउटा पातलो अत्यन्तै सुन्दर झरना आइपुग्यो। धारालाई चट्टानबाट बग्न सहज हुने गरी कसैले काठको नली बनाइदिएको थियो। तिर्खाएका भेडाहरू तल पानी खान लागे। तरुणले नजिकै फैलिएको लहरामा अङ्गुरको झुप्पो देख्यो। जमिनमा दाउराको भारी बिसाएर युवक लहराका झुप्पाबाट अङ्गुर टिप्दै खान थाल्यो। अहिले अङ्गुर पुष्ट भइसकेको थिएन, अमिलो पनि थियो। अङ्गुर पाक्नलाई अझै महिना दिन बाँकी थियो, तर तरुण पथिकलाई ती स्वादिलो लाग्दै थिए। त्यसैले त ऊ एक एक दानालाई बिस्तारै मुखमा हाल्दै थियो। सायद ऊ तिर्खाएको थियो र हिँडेर आउने बित्तिकै पानी पिउनु हानिकारक हुन्छ भनेर ढिलो गरिरहेको थियो। पानी पिएर भेडाहरू वरिपरिको हरियो घाँसमा चर्न थाले। झ्याप्ले कुकुर बढी गर्मीको अनुभव गर्दै थियो, त्यसैले उसले न मालिकको अनुसरण गर्यो न त भेडाहरूकै। ऊ त धारमुनि फैलिएको पानीमा गएर बस्यो। अहिले पनि उसको पेट फुल्दै घट्दै थियो र उसको लामो रातो जिब्रो खुल्ला मुखबाट लपलपाइरहेको थियो। तरुणले धारका मुनि गएर मुख बायो र एकै सासमा तिर्खा मेट्यो अनि अन्जुलीमा पानी भरेर अगाडिपट्टिको कपाल भिजाउँदै मुख धोयो। उसका राता गाला र ओठ ढाक्नका लागि पिङ्गल रोम दारी आउन आरम्भ गर्दै थियो। भेडाहरूलाई आनन्दसँग चर्दै गरेको देखेर तरुण आफ्नै भारी नजिकै गएर बस्यो अनि कानलाई तिखो बनाएर आफूलाई हेर्दै गरेको झ्याप्लेको भाव बुझ्ने प्रयास गर्दै भारीबाट पुरानो भेडाका तिघ्राको सुकेको मासुको टुक्रो निकालेर पटुकामा भिरेको छालाका दापभित्रको ताँबाको धारिलो छुरी निकालेर टुक्रा टुक्रा पार्दै केही आफूले खान थाल्यो, केही कुकुरलाई दिन थाल्यो। यति नै बेला काठका घन्टी टङ टङ बजाउँदै एउटा गधा आउँदै गरेको देख्यो। फेरि अर्कालाई देख्यो अनि पछाडिपट्टि एउटी षोडशी युवती आफ्नै जस्तो पोसाक लाएर उस्तै भारी बोकेर आउँदै गरेको देख्यो। युवकका मुखबाट अनायास सुसेली निस्कन थाल्यो। जब ऊ केही सोच्न थाल्यो त्यति बेला सास फेरे झैँ अचानक सुसेली निस्कन थालिहाल्थ्यो। तरुणीका कानमा सुसेलीको आवाज एकपटक पक्कै परेको थियो। उसले त्यतातिर हेरी पनि, तर तरुणको शरीर झाडीले छेकिएको थियो। यद्यपि तरुणले 50 हात जति टाढाबाट युवतीलाई देखेको थियो, तर युवतीका मुहारको हल्का तर सुन्दर छाप युवकका अन्तस्थलमा परिसकेको थियो। उत्सुकतावश त्यो युवती कता छ भनेर ऊ जान्ने प्रयास गरिरहेको थियो। यता वक्सु नदीका माथिल्ला भागतिर कुनै गाउँ छैन भन्ने तरुणलाई थाहा थियो, त्यसैले त्यो पनि आफू जस्तै बाटो हिँड्ने बटुवा भन्ने कुरा युवकलाई बुझ्न समय लागेन। षोडशीको सुन्दर तर अपरिचित अनुहारलाई देखेर झ्याप्ले कुकुर भुक्न थाल्यो। तरुणले चुप झ्याप्ले भनेपछि त्यो त्यहीँ चुप लागेर बस्यो। षोडशीका गधाहरू पानी पिउन थाले। जब ऊ आफ्नो भारी बिसाउन थाली तब तरुणले आफ्ना बलिष्ठ भुजाहरूले समाएर त्यो भारी तल राखिदियो। षोडशीले हाँसेर कृतज्ञता प्रकट गर्दै भन्यो, धेरै गर्मी छ। गर्मी छैन, उकालो हिँडेर आउँदा यस्तै लाग्छ। एकछिन आराम गरेपछि पसिना ओभाइहाल्छ। अहिले मौसम राम्रै छ, अझै 10-15 दिन वर्षाको डर छैन।
वर्षाबाट मलाई डर लाग्छ। खोला खहरे र बिच्छीले गर्दा बाटो खराब हुन्छ। गधाहरूलाई हिँड्न झन् मुस्किल हुन्छ। घरमा भेडा थिएनन्, त्यसैले मैले गधा लिएर हिँडेँ। अनि तिमीले कहाँसम्म पुग्नु छ मित्र? माथि डाँडामा। हिजो आज हाम्रा घोडा, गाई, भेडा सबै त्यहीँ छन्। म पनि त्यहीँ जाँदैछु। सातु, दाना, फल, नुन पुर्याउन हिँडेकी। तिम्रा पशुहरूको रेखदेख कसले गर्छ? मेरा कुप्रा बा र भाइ बहिनीले। कुप्रा बा? उनी त धेरै बुढा होलान्। धेरै बुढा। त्यति बुढा मान्छे त सायद कतै भेटिन्न होला। अनि उनले पशुहरूको देखभाल कसरी गर्लान् त? अहिले उनी तगडा छन्। उनको कपाल र आँखीभौँ सबै सेतै छन्, तर उनका नयाँ दाँत उम्रिएका छन्। हेर्दा त 50-55 वर्षका जस्ता मात्रै देखिन्छन्। त्यसो भए त उनलाई घरमै राख्नु पर्थ्यो नि। उनी मान्दै मान्दैनन्। म जन्मनुभन्दा अघिदेखि नै उनी गाउँमा आएका छैनन्। गाउँमा आएका छैनन्? आउनै चाहँदैनन्। उनलाई गाउँदेखि घृणा छ। मानिस एक ठाउँमा बाँधिएर बस्न जन्मिएको होइन भन्छन्। धेरै पुराना कुरा मात्रै मन पराउँछन्। अनि तिम्रो नाम चाहिँ के हो मित्र? पुरुहूत, माद्रीपुत्र पौरव। अनि तिम्रो नाम चाहिँ के हो नि बहिनी? रोचना माद्री। तिमी त मेरो मावली कुलकी रहेछौ बहिनी। माथिको मद्र या तलको? माथिल्लो मद्र। बक्सु नदीका बायाँ किनारमा पुरुहरूका गाउँ थिए, तर त्यसको तल्लो भाग जुन तलका मैदानमा गएर ठोकिन्छ त्यो मद्रहरूका अधीनमा थियो। अनि दाहिने किनारा चाहिँ माथितिर मद्रहरूको र तल्लो भाग चाहिँ पुरुहरूको अधिकारमा पर्दथ्यो। जमिन र जनसङ्ख्याका दृष्टिले पुरुहरू मद्रहरूभन्दा कम थिएनन्। पुरुहरूभन्दा तलका मद्रहरू तल्ला मद्र भनेर चिनिन्थे। रोचना माथिल्लो मद्रकी थिए। पुरुहुतको मावली गाउँ पनि माथिल्लो मद्रमा नै थियो। यति कुरा थाहा पाएपछि दुवैले केही आत्मीयताको अनुभव गर्न थाले। पुरुहुतले फेरि कुरा गर्न सुरु गर्दै भन्यो, रोचना, तर हामी आज डाँडामा पुग्न सक्दैनौँ। तिमीले एक्लै आउने आँट कसरी गर्यौ? हो, मलाई थाहा थियो कि रातमा चितुवाहरूलाई गधाहरूलाई बचाउन मुस्किल छ। हो, मलाई थाहा थियो कि रातमा चितुवाहरूबाट गधाहरूलाई बचाउन मुस्किल छ, तर बाबाका लागि खानेकुरा पुर्याउन बहुत जरुरी थियो पुरुहूत। बाबा मलाई धेरै माया गर्छन्। मैले सोचेँ बाटामा अरू पनि साथी भेटिहालान्। हिजो आज डाँडामा आउने जाने धेरै हुन्छन्। फेरि यस्तो पनि सोचेँ, आगो बाल्दा हुन्छ होला। बाटामा हिँड्दै गर्दा आगो बाल्नै सकिन्न। रोचना, तिमीसँग अरनी आगो पार्ने साधन छ? अँ, छ त। अरनी भए पनि त्यसलाई रगटेर आगो निकाल्ने काम कहाँ त्यति सजिलो छ र? तर जे होस्, मसँग एक पवित्र अरनी छ। त्यो हाम्रा घरमा हजुरबाका पालादेखि चल्दैछ। यस अरणीबाट प्रकट भएका अग्निद्वारा प्रशस्त यज्ञ देव पूजा भएका छन्। मलाई अग्नि देवताको मन्त्र पनि कण्ठ छ, त्यसैले यसबाट चाँडै नै अग्निदेव प्रकट हुन्छन्। अनि पुरुहूत, अब हामी दुईजना छौँ, त्यसैले चितुवाले छेउमा आउने हिम्मत गर्दैनन्। अनि हाम्रो झ्याप्ले पनि छ नि रोचना। झ्याप्ले? अँ, यो रातो कुकुरको नाम हो। झ्याप्ले झ्याप्ले भन्ने बित्तिकै झ्याप्ले उठेर मालिकको हात चाट्न थाल्यो। रचनाले पनि झ्याप्ले झ्याप्ले भनी त्यो आएर उसका पैताला सुँघ्न थाल्यो। जब रोचनाले त्यसको पीठमा सुमसुमाए तब झ्याप्ले पुच्छर हलाउँदै उसका खुट्टा नजिकै बस्यो। पुरुहुतले भन्यो, झ्याप्ले धेरै समझदार छ रोचना, अनि धेरै डरो पनि। अँ, बलियो पनि हो। भालु, भेडा, चितुवा कसैसँग पनि डराउँदैन। भेडा र गधाहरूले अब निकै घाँस चरिसकेका, थकान पनि मेटियो। त्यसैले दुवै तरुण पथिकहरूले हिँड्न सुरु गरे। झ्याप्ले उनीहरूका पछि पछि हिँड्दै थियो। यद्यपि उनीहरूका गोरेटाहरू तेर्छो काटेर जाँदै थिए, तर पनि उकालो ठाडै थियो, त्यसैले उनीहरू सम्हालेर बिस्तारै मात्र हिँड्न सक्थे। पुरुहूत कतै भुइँमा निहुरिएर स्ट्रबेरी टिप्थ्यो र कहीँ अन्य फूल, र ऊ रोचनालाई पनि दिन्थ्यो। अहिले राम्रा राम्रा फल पाकिसकेका थिएनन्। पुरुहूत यही विषयमा दुःख मनाउ गर्दै थियो। साँझसम्म यिनीहरू यसरी नै कुरा गर्दै उकालो हिँडिरहे। घाम अस्ताउँदै थिए। घना गुल्मका तलतिर उनीहरूले कलकल बग्दै गरेको एउटा खोल्सो देखे। नजिकै अलिकति खुल्ला ठाउँ पनि थियो, जहाँ आधा बलिसकेका दाउरा, खरानी र घोडाको लिदी पनि थियो। पुरुहुतले निहुरिएर खरानीमा खोज्थ्यो। त्यहाँ आगोको भुङ्ग्रो दबिएको थियो। उसले धेरै खुसी हुँदै भन्यो, रोचना, रातमा बास बस्नका लागि यसभन्दा राम्रो ठाउँ अन्त पाइँदैन। आज यहीँ बसौँ। पानी पनि नजिकै छ, घाँस पनि मनग्गे छ, सुकेका दाउरा पनि पर्याप्त छन्। आज बिहान यहाँबाट हिँड्ने बतुवाले आगोको भुङ्ग्रो खरानीमा गाडेको रहेछ। हो पुरुहूत, यसभन्दा राम्रो ठाउँ भेटिँदैन। आज यतै बास बसौँ। अगाडिको खोल्सामा पुग्दा धेरै अँध्यारो भइसक्छ। पुरुहुतले झटपट आफ्नो धाकर ढुङ्गामा अडेस लगाएर भुइँमा बिसायो। फेरि रोचनाको भारी उतारिदियो। दुवै मिलेर गधाका पीठका भारी पनि उतारेर तिनका काठी पनि खोलिदिए। गधाहरूले दुई तीन पटक शरीर हल्लाए अनि चढ्न गए। भेडाहरूको भारी उतार्न अलि समय लाग्यो, किनभने तिनीहरूलाई एक एक गरेर पक्रेर ल्याउनु पर्थ्यो। रोचना घैँटो लिएर खोल्सामा पानी भर्न गए। पुरुहुतले सुकेका पात र मसिना दाउरा हालेर आगो बाल्यो र फेरि ठुला मोटा दाउरा हालेर आगो दन्काइदियो।
रोचना पानी लिएर आइपुग्दासम्म पुरुहूतले तामाको आरी नजिकै राखेर चक्कुले गाईको एक चौथाइ खुट्टो काटिसकेको थियो। रोचनालाई देखेर उसले भन्यो, भोलि बेलुकासम्ममा हामी माथि डाँडामा पुगिसक्छौँ रोचना। तिम्रो गोठ धेरै टाढा त छैन होला अघि? जहाँ हामी डाँडामा पुग्छौँ त्यहाँबाट 3 कोस पूर्वतिर छ अनि मेरो 6 कोस पूर्वमा छ। त्यसो भए त बाबाको गोठ मेरो बाटामै पर्ने रहेछ है रोचना। त्यसो भए तिमीले बाबालाई पनि भेट्नेछौ। म तिम्रो भेट बाबासँग कसरी होला भन्ने सोच्दै थिएँ। एकै दिन बाँकी छ अब, त्यसैले एक चौथाइ तिग्रो नै काफी छ। यो पछिल्लो तिग्रो हो रचना, बैला गाईको। मसँग घोडाको बछेडाको आधा टाङ बाँकी छ। हिजो आज मासु धेरै समय राख्दा गनाउन थाल्छ। नुन हालेर मासु पकाउँदा कस्तो होला? धेरै राम्रो। अनि मसँग गोडी पनि छ पुरुहूत। मासु गोडी र पछि अलिकति सातु थपेपछि साह्रै राम्रो खोले तयार हुन्छ। सुत्ने बेलासम्ममा त तयार भइसक्छ। म एक्लै भएको भए खोले बनाउने थिइनँ रोचना, धेरै समय लाग्छ। तर अब त्यति बेलासम्म हामी पशुलाई बाँधेर गफ गरेर बस्नुपर्छ। मैले बनाएको खोले बाबाले धेरै मन पराउँछन् पुरुहूत। अनि यो ताँबाको आरी पनि हो। ताँबा निकै महँगो छ रोचना। यो एउटा घोडाको मूल्यको दाम खर्च गरेर किनेको हो, तर बाटामा साह्रै काम लाग्छ। तिम्रा घरमा धेरै पशु छन् होला अघि पुरुहूत? अनि अन्न पनि रोचना, त्यसैले यो एउटा घोडाको मूल्यको आरी हो। ल ल्याऊ, मैले मासु काटिसकेँ। पानी र नुन हालेर तिमी आगामा बसाऊ। म उतातिर पनि दाउरा बटुलेर आगो बाल्छु अनि अलिकति घाँस काटेर गधा र घोडालाई दुवैतिरका आगाका बीचमा बाँध्नुपर्छ। तिमीलाई थाहा छ नि, हामीलाई बछेडाको मासु जति मिठो लाग्छ त्यसभन्दा बढ्ता चितुवालाई गधाको मासु मनपर्छ। अनि झ्याप्ले त्यति बेलासम्म तँ पनि यो चाख्दै गर, यसो भनेर अलि अलि मासु ताँसिएको एउटा हड्डी झ्याप्लेको अगाडि फ्याँकिदियो। झ्याप्ले पुच्छर हलाउँदै हड्डीलाई खुट्टाले दबाएर दाँतले टोक्ने प्रयास गर्न थाल्यो। पुरुहूतको माथिको दौरा र पटुका फुकायो। पुरुहूतले माथिको दौरा र पटुका फुकायो। बिना बाउलाको कुर्ताका तलतिर उसको चतुरस्र छाती पृथ्वील बाहु सूचित गरिरहेका थिए कि यस 20 वर्षे तरुणीका शरीरमा कति बल छ। यस 20 वर्षे तरुणका शरीरमा कति बल छ। काम गरेका बखत पुरुहूतको रौँ रौँ पनि नाच्थ्यो। धाकरबाट हँसिया निकाले उसले गफै गफमा घाँसको एउटा थुप्रो लगाइदियो अनि कानमा समातेर गधा ल्यायो। किला ठोकेर त्यहाँ बाँधिदियो र घाँस हालिदियो। यसै गरी भेडालाई पनि बाँधेर घाँस हाल्यो। अब काम सकेर पुरुहूत पनि आगो नजिकै आएर बस्यो। रोचना आडीबाट उम्लेर पाकेका मासुका टुक्रा निकाल्दै सुकेका छालामा राखिरहेकी थिए। पुरुहूतले धाकरबाट अर्को छालाको ओछ्याउने झिकेर बाहिर ओछ्यायो। फेरि एउटा काठको कचौरा र ढुङ्ग्रीमा राखिएको पेय पदार्थ पनि बाहिर राख्यो। त्यसैसँग बाँसुरी पनि निस्केर भुइँमा खस्यो। जसरी कुनै बालक भुइँमा लड्दा चोटका डरले आमा तड्पिन्छन्, उसले पनि त्यसरी नै त्यो बाँसुरी टिपेर कपडाले पुस्यो र एकपटक चुम्बन गरेर धाकरमै राख्न लाग्यो। रोचना हेरिरहेकी थिए। उसले बिचैमा सोधी, पुरुहूत, तिमी बाँसुरी बजाउँछौ? यो बाँसुरी मलाई ज्यादै प्रिय छ रोचना, मानौ मेरो प्राण नै यसैमा बस्छ। मलाई बाँसुरीको धुन सुनाउन त पुरुहूत। अहिले कि खाना खाएपछि? अलिकति चाहिँ अहिले हुन्छ। यति भनेर पुरुहूतले बाँसुरी ओठमा लगाएर जब आठैवटा प्वालमा औँला नचाउन थाले तब विशाल वृक्षका छायाबाट निस्केर पाइला फैलाइरहेका अन्धकारका स्तब्धतामा दिगन्तसम्म प्रतिध्वनित गर्ने त्यस मधुर धुनले साँच्चै जादु नै फैलाए झैँ भयो। रोचना सबै सुझबुझ हराएर तल्लीन भएर त्यो बाँसुरीको धुन सुनिरहेकी थिए। पुरुहूत कुनै उर्वशीका वियोगमा व्याकुल पुरुरवाको व्यथापूर्ण गीतलाई बाँसुरीमा गाउँदै थियो। धुन बन्द भएपछि रोचनालाई यस्तो लाग्यो कि मानौ उसलाई भर्खर स्वर्गबाट टिपेर कसैले धरतीमा राखेको हो। उसले आँखामा आनन्दका आँसु बगाउँदै भने, पुरुहूत, तिम्रो बाँसुरीको धुन साह्रै मिठो छ, अति नै मिठो। मैले यस्तो बाँसुरीको धुन सुनेकी थिइनँ। कति मिठो छ यो लय। मानिसहरू यस्तै भन्छन् रोचना, तर म त्यसलाई बुझ्न सक्दिनँ। बाँसुरीलाई ओठमा लगाउने बित्तिकै सबै थोक बिर्सन्छु। यो बाँसुरी मसँग होस्, मलाई दुनियाँका अरू कुनै चिजको कामना बाँकी रहँदैन। लाओ पुरु, अब मासु सेलाउँछ। अनि रोचना, हिँड्ने बेलामा आमाले यो द्राक्ष सुरा दिएकी थिइन्। अलिकति छ, तर यो मासुसँगै खाँदा राम्रो हुन्छ। सुरा प्रिय छ तिमीलाई पुरु? प्रिय त भन्न सक्दिनँ रोचना, प्रियले त तृप्ति नै हुँदैन नि। तर म त आँखा हल्का रातो हुन थालेपछि एक घुटको पनि पिउन सक्दिनँ। यस्तो अवस्था मेरो पनि हुन्छ पुरु। नसामा चुर भएका मान्छेलाई देखेर मलाई घृणा लाग्छ। रोचनाले आफ्नो काठको कचौरा निकालेर तल राखिदिए। 3 भाग मासुमा एक भाग झ्याप्लेलाई दिइयो। दुवैजनाले निकै समयपछि खानपान सके। चारैतिर अन्धकारको धकनी फैलिएको थियो। मोटा दाउराको जलिरहेको ज्वालाको रातो प्रकाश र वरिपरिको अलिकति जमिन बाहेक त्यहाँ अरू केही देख्न सकिँदैन थियो। केही किरा फट्याङ्ग्रा वा क्षुद्र जीवको ध्वनि चाहिँ सुनिँदै थियो।
कुराकानी र बीचबीचमा बाँसुरीको धुन पनि चलिरह्यो। आखिर सातु हालेर कति घण्टापछि पाकेको खोले पनि तयार भयो। दुवैजनाले आफ्नो कचौरामा तात्तातो झोल पिए। धेरै रात बितेपछि सुत्ने तर्खर भयो। रोचना छालाको बिछौना ओछ्याएर आफ्ना कपडा फुकाल्न थाली। पुरुहूतले आगामा अरू दाउरा थप्यो। पशुहरूका अगाडि घाँस हाल्यो र वनका देवताहरूको प्रार्थना गरेर कपडा खोलेर सुत्यो। अर्को दिन बिहानै उठेर दुवैजनाले एक अर्कालाई आफ्नै साक्कै दाजुबहिनी झैँ अनुभव गरे। रोचना उठेपछि पुरुहूतले आफूलाई रोक्न सकेनन् र भन्यो, मलाई त तिम्रो मुखमा चुम्बन गरौँ गरौँ जस्तो लाग्यो बहिनी। अनि मलाई पनि पुरु, यस संसारमा हामीले दाजुबहिनी पायौँ। पुरुहूतले उसका छरिएका कपाललाई मिलाउँदै रोचनाको दुवै गालामा चुम्बन गर्यो। दुवैको मुख प्रसन्न र आँखा रसिला थिए। मुख धोएर दुवैले अलिकति सातु र सुक्खा मासु खाएर पशुहरूमा भारी लादेर बाटो लागे। बीचबीचमा दुई तीन ठाउँमा उनीहरू बसे पनि, तर कुरै कुरामा कति बेला समय बित्यो र कति बेला उनीहरू डाँडामा पुगे अनि कति बेला माद्र बाबा कहाँ पुगे पत्तै भएन। रोचनाले परिचय दिई र बाबाले पुरुहूतका वीरताको प्रशंसा गर्दै पुरुहूतको स्वागत गरे। 2। यस डाँडामा माद्रहरूको सानो गाउँ बसिसकेको थियो। त्यहाँ तम्बु र खरका झोपडीहरू थिए। त्यहाँबाट तलतिर भिरालो वा ठाडो पहाडी भूमिमा देवदारूको घना जङ्गलै जङ्गल देखिन्थ्यो। डाँडामा भने वृक्षको नाम थिएन। जमिन धेरैजसो सम्म थियो, जुन हरिया घाँसले ढाकेको थियो। यसै हरियो मैदानमा कतै भेडा कतै गाई चर्दै थिए। साना साना गाईका बाछा र घोडाका बछेडा उफ्रँदै खेल देखाउँदै थिए। जसै जमिनलाई देखेर त माद्र बाबा मानिस एकै ठाउँमा बाँधेर बस्न जन्मिएको होइन भन्ने गर्थे। माद्र बाबाको तम्बु यस महिनामा यहाँ छ। डाँडामा घाँस कम हुँदै गएपछि त्यो तम्बु अन्तै सर्दै जान्छ। दुध, दही, घिउ र मासु यहाँ प्रशस्त छ। तम्बुभरि यिनै चिज छन्। हरेक 15 वा 20 दिनमा गाउँबाट मान्छे आउँछन् र यहाँबाट घिउ अनि मासु लिएर जान्छन्। जाडामा यहाँ डाँडामा हिउँ पर्छ। बाबाको जोड चल्ने भए जाडामा पनि उनी यहीँ बस्थे, तर पशु त हिउँ खाएर बस्न सक्दैनन्। त्यसैले हिँड्ने डुल्ने बाटोभन्दा अलि तलका जङ्गलमा जान्छन् र पशु जति तलका गाउँमा हुन्छन्। बाबा गाउँमा जाने कुरा सुन्ने बित्तिकै हप्काउन र पिट्न अघि सर्छन्। दुवै पथिक बाबाका तम्बुमा पुग्दा समय दिउँसै थियो। सामान उतारेपछि बाबाले हँसाउँदै घोडाका दुधको सुराले भरिएका काठका कुप्पा र प्याला अगाडि राखिदिए। 3-4 प्यालामै बाटाको सबै थकान मेटियो। बेलुका बाछा र बछेडालाई लिएर रोचनाका भाइ बहिनी र गाउँका अरू गोठाला पनि आए। यता रोचनाले पुरुहूतका बाँसुरीका गुणको बखान गरेकी थिए। अन्त बाबा जस्ता मौजी आनन्दमा रमाउने मान्छेले पुरुहूतलाई कसरी छोड्न सक्थे र? बाबालाई अनि गोत्र गोठका सारा तरुणलाई बाँसुरी ज्यादै प्रिय लाग्छ। रातमा नृत्य सुरु हुनासाथ पुरुहूतले आफ्नो चमत्कार देखाइहाल्यो। बिहान पुरुहूतले हिँड्ने कुरा गर्यो, तर बाबाले यति चाँडै किन जान दिन्थे र? दिउँसाको खानापछि बाबाले आफ्नो कथा सुरु गरे अनि कथा सुरु भयो। त्यही धाकरका छेउमा राखिएको तामाको भाँडालाई देखेर बाबाले भने, यो ताँबो र खेतलाई देखेर मेरो मन दुख्छ। जबदेखि यी वक्चु नदीका तटमा देखा परे त्यहाँदेखि चारैतिर पाप र अधर्म बढ्दै गयो। देवता पनि रिसाए, धेरै मारकाट पनि बढ्न थाल्यो र धेरै महामारी पनि बढ्न थाल्यो। त्यसभए पहिले यी चिज थिएनन् त बाबा? पुरुहूतले सोध्यो। थिएनन् बाबु, म बालकै छँदा यी चिज अलिअलि आए। मेरा हजुरबाले त यी चिजहरूको नामै सुनेका थिएनन्। त्यतिबेला ढुङ्गा, हड्डी, सिङ र काठका मात्रै सारा हतियार हुन्थे। त्यसले काठ दाउरा कसरी काट्थे बाबा? ढुङ्गाका बञ्चराले। धेरै समय लाग्थ्यो होला अनि यस्तो राम्ररी पनि काटिँदैन थियो होला। यस्तो हतारोले त सबै चौपट बनायो। अब आफ्नो 2 महिनाको खाने अन्न र आधा जिन्दगीको सवारी एउटा घोडा दिएर एउटा अय ताँबाको बन्चरो ल्याऊ अनि जङ्गलका जङ्गल काटेर उजाड बनाऊ अथवा गाउँका गाउँलाई मार। तर अहिले गाउँ जङ्गलका वृक्ष जस्तो निहत्था छैन, उसँग त्यस्तै धारिला बञ्चरा छन्। यस अय कुठार ताँबाको बन्चरोले युद्धलाई अझै क्रूर बनायो। यसका घाउले विष पैदा गर्छ। पहिले बाणका फल ढुङ्गाका थिए, ती यति तेजिला थिएनन्। ठिक छ, तर अभ्यस्त बनेको हातमा ती बढी सफल हुन्थे। अब यी ताँबाका हतियारबाट दुधमुखे बालक पनि बाघको शिकार गर्न खोज्छन्। अब कोही किन सिद्धहस्त धनुर्धर बन्नु पर्यो? बाबा, म तिम्रा एउटा कुरामा सहमत छु, मानिस एकै ठाउँमा बाँधेर बस्नका लागि जन्मिएको होइन। हो वत्स, अघिल्ला दिन दिशा बसेका ठाउँमा दिनौँ दिशा बस्न थाल्यो भने कति नराम्रो लाग्छ। हाम्रो तम्बु आज यहाँ छ, पशुहरू यहीँको घाँस खान्छन्। अब यहीँ आसपासमै पशु र मानिसको दिशापिसाब देखिन थाल्यो भने हामी यस ठाउँलाई छोडेर अर्को ठाउँमा गइहाल्छौँ। त्यहाँ नयाँ हरियो घाँस बढी पाइएला, त्यहाँको धरती, पानी र हावा बढी शुद्ध होला। हो बाबा, म पनि यस्तै भूमि बढी मन पराउँछु। यस्तै ठाउँमा मेरो बाँसुरीमा ज्यादा सुरिलो धुन निस्कन्छ। ठिक भन्यो बाबु, पहिले हामी यिनै तम्बुका झुन्डलाई गाउँ भन्थ्यौँ। यी एकै ठाउँमा वर्ष दिन त के, 3 महिना पनि बस्दैनथ्यौँ। तर हिजो आजका गाउँ छोरा नाति हुँदै 100 पिँढीका लागि बन्छन्। ढुङ्गा माटो र काठका घर बन्न थाले, जसले गर्दा हावा नै भित्र आउन पाउँदैन। ढुङ्गा काठ र खरका छाना बनाउँदछन्, अनि कसरी हावा भित्र छिरोस्? आज भन्नका लागि अग्निलाई देवता भन्छन्, तर तिनका लागि हाम्रा हृदयमा त्यस्तो सम्मान नै छैन। त्यसैले हिजो आज कति नयाँ नयाँ खालका बिरामी भित्रँदैछन्। हे सूर्य, हे नासत्य, हे अग्नि, तिमीहरू जो यी मानवमाथि कोप दर्शाउँछौ, वास्तवमा त्यो ठिक हो। तर बाबा, ती तामाका बञ्चरा, खड्ग र बाणहरूलाई छोडेर हामी कसरी बाँच्न सक्छौँ र? यिनलाई छोड्ने हो भने त शत्रुले हामीलाई एकै दिनमा खाइहाल्छन् नि। म मान्दछु बाबु, 2 महिनाको भोजन वा आधा जिन्दगीको सवारी घोडालाई बेचेर मान्छेले खुसी साथ तामाका खड्ग किनेका होइनन्। वक्सु माताका कोखमा दाग त तलका माद्रहरू र परशुहरूले ल्याएका हुन्। वक्सु नदी कहाँसम्म पुग्छ त्यो त म जान्दिनँ, कसैले जान्दैन। त्यसै झुटो बक्नेवालाहरू भन्छन् कि पृथ्वीका किनारमा जो अपार जलराशि छ त्यहीँ गएर मिल्छ। यति चाहिँ थाहा छ कि मद्रहरू र परशुहरूको क्षेत्र सकिने बित्तिकै वक्सु नदी पहाडलाई छोडेर मैदानमा प्रवेश गर्छ र अगाडि झुट बोल्ने देव शत्रुहरूको भूमि छ। मानिसहरू भन्छन् त्यहाँ लामा लामा खुट्टा भएका सानातिना पहाड जस्ता जन्तु हुन्छन्। तिनलाई के भन्छन् बाबु? अब मेरो त स्मरण शक्ति नै क्षीण हुँदै जाँदैछ। उष्ट्र ऊँट भन्छन् बुबा, तर त्यो पहाड जत्रो चाहिँ हुँदैन। एक दिन तलको माद्रले एउटा ऊँटको बच्चो ल्याएको थियो, 6 महिनाको हो भन्थ्यो। त्यो हाम्रो घोडा जत्रै थियो। हो बाबु, जो बाहिरी देशहरूमा घुमेर आउँछन् तिनले झुट बोल्न धेरै सिक्छन् भन्दै थिए। त्यो क्यारे? ऊँट। ऊँटको गर्दन यति लामो हुन्छ अरे कि त्यसले वक्सु नदीका वारीपट्टिका किनारमा उभिएर पारीपट्टिको घाँस चर्न सक्छ। यो पनि झुटै त हो नि बाबु, होइन र? हो बुवा, त्यस बच्चाको गर्दन घोडाको भन्दा अवश्यै ठुलो थियो, तर घाँस चर्ने कुरा चाहिँ एकदमै झुटो हो। यिनै झुटो बोल्ने मद्र र परशुहरूले तामाका बञ्चरा र खड्गको बिमारी ल्याएका हुन्। परशुहरूले हामी उत्तर मद्रहरूमाथि यिनै हतियारले हमला गरे। यो हाम्रा बुवाको पालाको कुरा हो। दुई दुईवटा घोडा दिएर एक एकवटा तामाका बञ्चरा तलका मद्रहरूबाट हाम्रा मान्छेले पनि किनेका थिए। तामाका बञ्चराका अगाडि पाषाण बेकार थिए है बाबु? हो, बेकार थिए बाबु। तामाका बञ्चराका अगाडि पाषाण बेकार थिए है बुबा? हो, बेकार थिए बाबु। त्यसैले त बाध्य भएर तामाका हतियार लिनु पर्यो। पुरुषहरूमाथि तल्ला मद्रहरूले आक्रमण गरेका बेला तिम्रा मानिसहरूले हामी उत्तर मद्रसँग तामाका हतियार किनेका थिए। उत्तर मद्रहरू र पुरुहरूका बीच कहिले झगडा भएको सुनिएन बाबु। तर तल्ला मद्र र परशुहरू पहिलेदेखि दस्युको काम गर्दै आएका छन्। सधैँ पुरानो धर्मलाई छोडेर नयाँ नयाँ कुरा गर्दै आएका छन् र तिनैका कारण हाम्रा मानिसले पनि प्राण रक्षाका लागि त्यसो गर्नु पर्यो। मलाई लाग्छ तल्ला मद्र र परशुहरूले पनि तामाका हतियार नछोडेसम्म हामी माथिकाले छोड्नु आत्महत्या गर्नु सरह हो। तर तामाको यति धेरै प्रयोग वास्तवमै नराम्रो हो, यसमा कुनै शङ्का छैन बाबु। यस पापका प्रचारक यिनै दुईजन समूह हुन्। यिनलाई कहिल्यै देवताको आशीर्वाद लाग्ने छैन। यी त घोर अन्धकारवाला पातालमा पुग्नेछन् बाबु, पक्कै अन्धकारपूर्ण पातालमा पुग्नेछन् यिनी। यिनकै नक्कल गरेर यिनकै डरले गर्दा हामीले ढुङ्गा माटाका घर बनायौँ, गाउँ बनायौँ। पहिले जस्तै आज यहाँ भोलि त्यहाँ कुनै तम्बुवाला गाउँ यही वक्सु किनारमा थिए, तर यी मद्र र परशुहरूले यस्तो परम्परालाई नै तोडिदिए। कहाँ देखेर हो यिनीहरूले तिनै तामाका हतियारहरूले धरती माताको छाती चिरे। यस्तो पाप कहिले कसैले गरेन। धरतीलाई त माता भनिन्छ नि, होइन र बाबु? हो बुबा, धरतीलाई माता भनिन्छ, देवी भनिन्छ, यसको पूजा गरिन्छ। अनि तिनै धरती माताको छाती यी पापीहरूले आफ्नै हातले चिरे। अनि के गरे? नाम बिर्सिहाल्छु, स्मरण शक्तिले काम गर्दैन बाबु। कृषि खेती, कृषि र खेती गरे, गहुँ रोपे, धान रोपे, जौ उमारे। आजसम्म कहिले यस्तो सुनिएको थिएन। हाम्रा पुर्खाहरूले कहिले धरती माताको छाती चिरेनन्, देवीको अपमान गरेनन्। धरती माताले हाम्रा पशुलाई घाँस दिन्छन्। उनका जङ्गलमा किसिम किसिमका मिठा फल थिए जो हामीले खाँदा पनि सकिँदैन थियो। तर यो मद्रहरूको पाप र देखासिकीले गर्दा हामीले पनि गरेका पापका कारण त्यो पाखाभरि उम्रिने घाँस खै कहाँ छ? अनि ती मोटा ठुला गाई जसमा एउटैमा दुधले सारा मद्रजनलाई भोजन पर्याप्त हुन्थ्यो, ती खै कहाँ छन्? न ती गाई, न ती घोडा र न ती भेडा नै छन्। जङ्गलका हरिण र भालु पनि अब त्यति ठुला छैनन्, मान्छे पनि त्यति धेरै उमेर बाँच्न छोडे। यो सबै पृथ्वी माताको कोपका कारण भएको हो बाबु, अरू केही होइन। बुबा, तपाईँले कति हिउँद देख्नुभयो? 100 भन्दा माथि नै देखेँ बाबु। त्यति बेला हाम्रा गाउँमा 10वटा तम्बु थिए। अब ढुङ्गा र माटाका दिवार भएका 100 घर छन्। जब खेत थिएनन् तब उनका हिँडिरहने घर फेरिरहने गाउँ हुन्थे। जब खेत भए तब त्यहाँका गाउँलाई हरिणबाट बचाउनु पर्ने, अरू पशुबाट बचाउनु पर्ने भयो। ती खेत के भनौँ, मानिसलाई बाँध्ने किला भए। तर बाबु, एकै ठाउँमा बाँधिएर बस्नका लागि मानिस जन्मिएका होइनन्। जुन कुरा देवताले मानिसका लागि बनाएनन् त्यसलाई यी मद्र र परशुहरूले बनाएर देखाए। तर बाबा, अब हामी के चाहेर पनि खेत छाड्न सक्छौँ त? आज हाम्रो आधाभन्दा बढी खाद्यान्न नै धान छ। हो, म मान्दछु बाबु, तर हाम्रा पूर्वजहरू धान्य खाँदैनथे। यहाँबाट 25 कोस दक्षिणतिर गाउँको जङ्गल छ। त्यहाँ गहुँ आफै उम्रन्छ, फल्छ र झर्छ। त्यहाँ गाई चर्छन् अनि तिनको दुध बढ्छ। घोडाले खान्छन् अनि ती मोटा हुन्छन्। हरेक वर्ष हाम्रा पशु त्यहाँ जान्छन्। धरतीले ती ठाउँ पशुहरूका लागि बनाएको हो, मानिसहरूका लागि धान्य बनाएको होइन। तिनका दाना पनि हाम्रो खेतको गहुँका भन्दा साना छन्। धरतीले यसलाई पशुका लागि बनाएको हो। त्यो जङ्गली गहुँ नासिन्छ कि भनेर मलाई डर लागिरहन्छ। हाम्रा लागि त बाबु यी गाई छन्, घोडा छन्, भेडा बाख्रा छन्, जङ्गलकामा भालु, हरिण, सुँगुर कति थरीका शिकार छन्, द्राक्ष आदि पनि किसिमका फल छन्। यी सबै आहार धरती माताले हामीलाई खुसी साथ दिन्थिन्। तर यी मद्र र परशुहरूको भलो नहोस्। यिनीहरूले पुरानो पुल भत्काएर नयाँ बाटो बनाए, जसले गर्दा मानिसहरू माथि देवताहरूको कोप पर्यो। अहिले बाबु, वक्सुवासीहरूका भाग्यमा खै के के भोग्न लेखेको छ। म त 25 वर्षदेखि डाँडालाई छोडेर गाउँमा गएकै छैन। जाडामा अलि तल एउटा झुपडीमा जान्छु। गाउँमा पनि के जानु र? सबै पूर्वजहरूका मुखबाट निस्किएका बाणीहरू पनि सम्झन्छु। अहिले पनि पूर्वजका बाणी सिक्न जान्न चाहनेलाई बताउँछु, सिकाउँछु। तर अब ती बाणीलाई नमान्नेहरूकै सङ्ख्या बढी छ। अब सुनिँदैछ मद्रहरू र परशुहरूको पेट खेतीले पनि भरिन छाड्यो अरे। अब ती वक्सुवासीका आहार र परिधान पनि बोकाएर अन्तै पुर्याउँदैछन्। त्यसका बदलामा के पाइन्छ कुनी? हेर न, एउटा घोडा दिएर लिएको यो ताँबाको भाँडो। अब भोकले मर्ने बेलामा यो भाँडो खाएर अघाइन्छ। अब पुरुहरूका पेट र शरीर रित्तै हुने छाँट देखिँदैछ। अन्न र वस्त्रका बदला तिनका घरमा यिनै भाँडा मात्रै भेटिएलान् जस्तो छ। अनि बुबा, अर्को एउटा कुरा पनि मैले सुनेको छु। त्यो के भने तल्ला मद्रहरूका स्त्रीले कानमा र घाँटीमा पहेँला र सेता आभूषण पनि लगाउन थालेका छन् रे। एउटा कानमा लाउने आभूषणमा एउटा घोडाको दाम लाग्छ अरे। बुबा, त्यसलाई अय ताँबा होइन, हिरण्य सुन भन्छन् र सेतालाई रजत चाँदी भन्छन्। यी अधर्मीलाई कसैले मार्दैन। यी सबैले वक्षुजन मण्डलको सत्यानाश गरेरै छाड्ने भए। हाम्रा आहार र परिधानका लागि जे बचेको छ त्यसलाई पनि यिनले नछाड्ने भए। अब हाम्रा स्त्रीहरूले पनि देखासिकी दुई घोडाका दाममा कुण्डल कानमा लगाउनेछन्। हे कृपालु अग्निदेव, अब धेरै समय मलाई मानवका माझमा नराख, मलाई पितृहरूका लोकमा लैजाऊ। एउटा अर्को ठुलो पाप बुबा, मद्र र परशुहरूले कतैबाट केही मानिसहरू पक्रेर ल्याएका छन्। तिनीहरूलाई अय ताँबाका बञ्चरा र खड्ग बनाउन लगाउँछन्। ती मान्छेहरू बडा चतुर शिल्पी छन्, तर मद्र र परशुहरू तिनीहरूलाई जब चाहन्छन् राख्छन्, जब चाहन्छन् बेचिदिन्छन्। खेतीको काम, कम्बल बुन्ने काम र अन्य काम पनि गर्न लगाउँछन्। ती मान्छेहरूलाई यी मद्र र परशुहरूले दास भन्छन्। मानिसलाई पनि किन्ने बेच्ने। हामी त आहारा र परिधानको समेत किनबेचलाई राम्रो मान्दैनौँ। हाम्रा पूर्वज पितृहरूलाई मद्रकुल कलङ्क यतिसम्म गिर्छन् भन्ने पत्तकै लागेको थिएन। अब औँला कुहियो भने त्यसको दबाई भनेको काटेर फ्याँक्नु मात्रै हो, नत्र त सबै शरीर नै कुहिन्छ। अब यी मद्र परशुहरूलाई वक्चु तटमा बस्न दिनु पाप हो। अब म यी सबै देख्नका लागि धेरै दिन बाँच्दिनँ। मद्र बाबाका यी कथाहरू बडा रमाइला र शिक्षाप्रद हुन्थे, तर पुरुहूतको सम्झने शक्ति अथाह थियो। ऊ अहिले जुन हतियार बनेका छन् तिनलाई उपेक्षा गरेर मनुष्य तथा पशु शत्रुहरूका बीच बाँच्न सकिँदैन भन्ने धारणा राख्थ्यो। तेस्रो दिन बिदा हुन लाग्दा उसको निधार र आँखी भाउमा चुम्बन गरेर ती वृद्धले आशीर्वाद दिए। रोचना पुरुहूतलाई पुर्याउन टाढासम्म गई। छुट्टिने बखत दुवैका गालालाई आँसुका थोपाले भिजाएका थिए। 3। माद्र बाबाको कुरा सत्य साबित भयो। यद्यपि 25 वर्षपछि तल्ला मद्र र परशुहरूले दिन प्रतिदिन माथिका पुरुष र मद्रलाई दबाउँदै नै गए। जहाँ यी माथिल्ला जनका कपडा, कम्बल, ज्याला बनाउने स्वतन्त्र स्त्री पुरुष हुन्थे। यिनलाई खाना लाउन र ज्याला दिँदा निकै खर्च हुन्थ्यो। सामान पनि राम्रा बनाउँथे, तर खर्च ज्यादा हुनाले ती सामान अलि महँगा हुन्थे। त्यही तल्ला मद्र र परशुहरूसँग दास थिए। तिनले बनाएका सामान त्यति राम्रा त थिएनन्, तर खर्च कम हुनाले सस्ता थिए। व्यापारीहरू यी सबै चिजलाई ऊँट वा घोडामा बाँधेर अन्य देशमा लैजान्थे। ती सामान हारालुस पाराले बिक्री हुन्थ्यो। माथिल्ला जनका मानिसलाई पनि अब ताँबाले बनेका सामानको अत्यधिक आवश्यकता थियो। एक त ताँबा हरेक साल केही न केही सस्तो हुँदै थियो भने माटा र काठका भाँडाभन्दा यी चिरस्थायी पनि थिए। जहाँ 25 वर्ष अघिसम्म ताँबाका भाँडा एकाध घरमा मात्र पाइन्थे, वहीँ आज ताँबाका भाँडा नभएका घर बिरलै मात्र पाइन्थे। सुन चाँदीको पनि चलन बढ्न थालेको थियो र यी सबैका बदलामा यिनले आहारा, कम्बल, छाला, घोडा वा गाई बेच्नु पर्थ्यो, जसले गर्दा यिनको अवस्था खस्कँदै थियो। माथिल्ला जनका मान्छेले पनि सिधै व्यापार गर्ने प्रयास गरेका थिए। उनीहरूलाई तल्ला जनले ठग्दैछ भन्ने लागेको थियो, तर वक्सुका तलतिर जाने बाटो तल्ला जनका जन्मभूमिबाट मात्रै थियो, जसलाई उनीहरू खोल्न चाहँदैनथे। कतिपटक यस विषयमा सानातिना झगडा पनि भए। कतिपटक माथिल्ला मद्र र पुरुषहरूले अन्य देशमा जाने अर्को बाटाका विषयमा परामर्श गरे, तर त्यसमा सफलता मिलेन। तल्लो र माथिल्लो जनको यस सङ्घर्षको खास विशेषता के थियो भने तल्लो जनका मानिसहरू आपसमा मिल्दैनथे। उनीहरूमा एकता थिएन, तर माथिल्लो जनका मानिसहरू मिलेर एकताबद्ध भई आक्रमण प्रत्याक्रमण गर्न सक्थे। यो युद्धमा आफ्नो वीरता र बुद्धिमानीका कारण पुरुहूत आफ्ना जनमा प्रिय भइसकेको थियो। त्यसैले 30 वर्षकै उमेरमा पुरुजनले उसलाई आफ्नो महापित्तरमा चुनेको थियो। पुरुहूतले राम्ररी देखेको थियो कि यदि मद्रहरूको यस व्यापारिक अन्यायलाई रोकिएन भने माथिल्लो जनका लागि कुनै आशा नै रहँदैन। ताँबाको प्रचार कम हुनुको सट्टा झन् दिन प्रतिदिन बढ्दै जाँदै थियो। हतियार, भाँडा र आभूषणका लागि मात्र होइन, अब त मानिसहरू विनिमयमा मासु र कम्बल लानुको सट्टा ताँबाको तरवार वा छुरी लान पाउँदा खुसी हुन्थे। पुरुहूतले आफ्नो जनका बैठकमा आफ्ना जनको दुःखको कारण तल्ला जनहरूको व्यापारिक अन्याय हो भन्ने कुरा राख्यो। मार्ग कण्टक मद्रहरूलाई नहटाएसम्म उनीहरू तिनकै कठपुतली बन्नुपर्छ भन्ने कुरामा सबै सहमत थिए। यस्तै स्थिति रहे तिनीहरूले मद्रहरूको दास जस्तो भएर बाँच्नुपर्ने दिन आउन पनि बेर लाग्ने छैन भन्ने कुरामा सशङ्कित भए। पुरुजन र उत्तर मद्रका महापित्तरहरूको संयुक्त बैठकमा पनि मानिसहरू यही निष्कर्षमा पुगे। दुईटै जन मिलेर युद्ध सञ्चालनका लागि पुरुहूतलाई सेनापति चुने अनि त्यसलाई इन्द्रको उपाधि दिए। यस प्रकार पुरुहूत प्रथम इन्द्र भयो। पुरुहूतले बडो जोडतोडले सैनिक तयारी सुरु गर्यो। इन्द्र बन्ने बित्तिकै उसले हतियार बनाउने व्यवस्थाका लागि दुईजना लोहार दासलाई आफ्ना जनमा शरण दियो। माथिल्ला जन उनीहरूसँग राम्रो व्यवहार गर्थे र उनीहरूका सहायताले त्यो लोहा, रातो धातु ताँबा लोहा शिल्पमा निपुणता प्राप्त गर्न सफल भए। यसरी मद्र र पुरुहरूमा धेरै लौहशिल्पी तयार भए। आफ्ना लोहार दासहरूलाई फिर्ता गराउन छिमेकीले मुख मात्र होइन हतियार पनि चलाउन खोजेका थिए, तर तल्ला जनहरूमा बनियापन बढेसँगै योद्धाका पराक्रममा कमी आएको थियो। लडाईँमा सफल हुन नसकेपछि उनीहरूले ताँबा दिन बन्द गरेका थिए, तर ताँबा नदिँदा आफ्नो व्यापार चाँडै नै चौपट भइहाल्ने कुरा पनि उनीहरूले बुझिहाले। मद्र पुरुषहरू त पहिले नै किनेका भड्डुहरू र अरू भाँडाकुँडाबाट हतियार बनाउने एक पिँढीसम्म स्वतन्त्र थिए। अन्त्यमा इन्द्र र उनका दुवै जन समूहले मद्र र परशुहरूलाई मेटाएर छाड्ने सङ्कल्प गरे। पुरुहूत आफैले पनि लोहारको काम सिकेको थियो र उसको सुझावको आधारमा खड्ग, भाला, बाणफल आदि निर्माणमा निकै सुधार भएको थियो। उसले चलाक बलिष्ठ योद्धाहरूका छातीलाई चोटबाट बचाउन ताँबाका निकै वक्षत्राण बनाउन लगाएको थियो। इन्द्रले पहिले केवल एउटा शत्रुजनमाथि मात्रै आक्रमण गर्ने निर्णय गर्यो र त्यसका लागि उसले पहिले परशुहरूमाथि धावा बोल्ने निर्णय सुनायो। हिउँदको बेला धेरै सङ्ख्यामा परशुहरू व्यापारका लागि बाहिर जान्थे। इन्द्रले यही मौका उपयुक्त ठान्यो। उत्तर मद्र र पुरु योद्धालाई उसले युद्ध कौशल सिकायो। हुन त परशुहरू र मद्रहरूको शत्रुता चिरकालदेखि नै चल्दै आएको थियो, तर उनीहरूलाई शत्रुहरूले अचानक यस्तो घातक हमला गरिहाल्लान् भन्ने के थाहा हुन्थ्यो र, जसबाट वक्चु उपत्यकाबाट उनीहरूको नाम निशानै मेटियो। इन्द्र आफैले केही चुनिएका मद्र र पुरु योद्धालाई साथ लिएर परशुहरूमाथि आक्रमण सुरु गर्यो। युद्धको उद्देश्य थाहा पाउन धेरै समय लागेन। थाहा हुने बित्तिकै परशुहरू प्राणको बाजी लगाएर वीरतापूर्वक लडे, तर त्यस छोटो अवधिमा तिनीहरूको सारा परशु गाउँलाई एकत्रित गर्न भ्याएका थिएनन्। इन्द्रका सेनाले एकपछि अर्को परशुग्राम आफ्ना अधीनमा पार्दै हजारौं परशुहरूको संहार गरे, तर कसैलाई बन्दी बनाएन। यता तलका मद्रहरूले सङ्कट आएको बुझ्दासम्म समय घर्किसकेको थियो। अन्तिममा केही गाउँ मात्र बाँकी थिए। त्यसका लागि प्रशस्त योद्धाहरूलाई त्यहाँ छोडेर पुरुहूत इन्द्र कुरुभूमिमा आइपुग्यो। तलका मद्रहरूले आक्रमण त गरे, तर यिनीहरूको पनि दशा चाहिँ परशुहरूकै जस्तो भयो। तल्ला मद्र र परशुजनका जुन पुरुष, बालक, रोगी, वृद्ध उनीहरूका हातमा आए तिनलाई यिनले जिउँदो छाडेनन्। स्त्रीहरूलाई यिनले आफ्नै स्त्री समूहमा सामेल गराइदिए। हात परेका दासहरूमा जसले आफ्नो देश फर्कने इच्छा गरे तिनलाई छोडिदिए। केही तल्ला मद्र र परशु स्त्री पुरुष ज्यान जोगाएर वक्चु उपत्यका छोडेर पश्चिमतर्फ भागेका थिए। तिनकै सन्तान पछि इरानका परशु पर्सियन र मद्र मिडियनका नामबाट प्रसिद्ध भए। उनका पूर्वजहरूमाथि इन्द्रको नेतृत्वमा जुन अत्याचार भएको थियो त्यो उनीहरू बिर्सन सक्दैनथे। त्यसैले उनीहरू इरानी इन्द्रलाई आफ्नो सबैभन्दा ठूलो शत्रु मान्न थाले। सारा वक्चु उपत्यका उत्तर मद्र र पुरुहरूका हातमा आयो। दुवैले त्यसलाई दाहिने र देब्रे तट गरी आपसमा बाँडेर लिए। बक्सुवालाहरूले नयाँ चालचलन, हात हतियार र जीवनशैली हटाएर पुरानैपन अपनाउने कोसिस चाहिँ गरिहेरे, तर ताँबालाई छाडेर उनीहरू ढुङ्गाका हतियार लिन सक्दैनथे। फेरि ताँबाका लागि वक्चुका पहाडी उपत्यकाबाट बाहिर व्यापार सम्बन्ध बनाउनु पनि आवश्यक थियो। दासतालाई चाहिँ उनीहरूले कहिले स्वीकार गरेनन्, न बाहिरबाट आएकालाई वक्चु उपत्यकाको स्थायी बासिन्दा बन्ने अधिकार नै दिए। शताब्दीपछि पुरुहूत इन्द्रलाई पनि मानिसहरूले बिर्सन थालेका थिए वा उसलाई देवता बनाइसकेका थिए।
त्यतिबेला वंश यति बढेर गयो कि सबैको भरणपोषण वक्चु उपत्यकाले मात्र गर्न सकेन। त्यसैले उनका कति सन्तान दक्षिणतर्फ बढ्न बाध्य भए। यसभन्दा पहिले एउटा जन अर्को जनबाट स्वतन्त्र थियो। महापितरको प्रधानता हुँदाहुँदै पनि सबै कुरा जनको सामूहिकतामै निर्भर थियो। तर वक्चु तटका अन्तिम सङ्घर्षले धेरै जनको एउटा सेनापति इन्द्रलाई पनि जन्म दियो। यो आजभन्दा 180 पिँढी अगाडिका आर्यजनहरूको कथा हो। यिनै जनहरूमध्ये केहीका सन्तान अब भारततर्फ प्रस्थान गर्नेवाला थिए। त्यतिबेला कृषि र ताँबाको प्रयोग हुन थालेको थियो। आर्यहरू दासतालाई स्वीकार गरी फेरि त्यसलाई बिर्सन चाहन्थे।